छोरो त गतिलै जन्माउनु भएछ। कविता रेग्मी हामीले सिरियलमा उहाँलाई देखिरहेकै थियौँ। एकचोटि अगाडि आइदिनुको लागि अनुरोध गर्छु। कविताजी आइदिनुहोस्। कविताजी, जनता जान्न चाहन्छन् कविताजी भनेको को हो? तपाईँले सधैँ देखिराख्नु भएकै मान्छे हो, तपाईँले सधैँ देखिराख्नु भएकै मान्छे हो, तर तपाईँलाई नचिने चिने जस्तो नलाग्न पनि सक्छ, तर अब त नचिन्ने चान्सै छैन। कविताजीको लागि एकचोटि जोरदार ताली। छोरो चाहिँ गतिले जन्माउनु भएको रहेछ। तपाईँको छोरो पनि बोलाइदिउँ। आमाको माया भन्छ नि यस्तै हो होइन, बिचरा छोरो हिट भयो, आमा खुसी दङ्ग परेर आफू चाहिँ काहीँ एक्टिङै नगर्ने, के हो यस्तो? यो जनता जान्न चाहन्छन् तर जवाफ नदिनु होला है। अनुभव रेग्मी अगाडि आइदिनुको लागि अनुरोध गर्छु। The future superstar of Nepali cinema, एकचोटि जोरदार ताली अनुभव रेग्मीको लागि। अहिले पनि एउटा गजबको स्टार। बिचरा छोरो पनि बोलाइदिएँ होइन, अब बुहारी पनि बोलाइदिउँ। यस्तो हो नि फेरि हेर्नुहोस् न, बाहुनको जात होइन, लमीको काम पनि गर्नुपर्छ क्या। के गर्ने होला, सारा काम गर्नुपर्ने क्या। अब यहाँ लिस्ट निकालेको त अर्कै निक्लेछ होइन। बाबुको गर्लफ्रेन्डको नाम के?
अनुभव।
के अनुभव? यस्तो पनि अनुभव हुन्छ? यो पनि अनुभव हो कहीँ। बाबुको गर्लफ्रेन्डको नाम के?
बाउको गर्लफ्रेन्ड कविता।
कविता त श्रीमती हो, गर्लफ्रेन्डको नाम? ए लभ म्यारिज हो? अचेल कतिको झगडा कतिको पर्छ अचेल? ढाँट्नु भयो, पर्दैन अरे झगडा बुढाबुढीको। कति हाँस्ने उयोर त कुचरा करायो फेरि अर्को। परालको आगो पर्छ त अनि। केटा मान्छे र केटी मान्छे हेर्नुहोस् यस्तो सोचमा अन्तर हुन्छ नि हेर्नु होइन। केटा केटा गयो होइन पसलमा गएर लुगा किन्न लाग्यो, केटी केटी गयो लुगा किन्न लाग्यो। केटीहरूले अन्त 10 ठाउँमा झारेर आएको हुँदैन, साउजी यसको कति भन्छ होइन, यसको 500 भन्छ होइन। यस्तो केटी केटी सल्लाह गर्छ क्या, सस्तो त सस्तो है, सस्तो त सस्तो है, सस्तो त सस्तो छ, किनौ होइन नकिन्न, अर्को ठाउँमा झन् सस्तो पाइन्छ कि। अब केटाहरू आउँदैन टक्क हेर्छ, लुगाको कति भन्छ होइन, 2500 भन्छ। यार महँगो त महँगो है, महँगो यार, के गर्ने, किन्ने किनौ यार, अर्को ठाउँ झन् महँगो पर्छ कि। सोध्ने तरिका हेर्नु, केटा र केटीको यस्तो अपोजिट भएपछि ठाक्टु त पर्छ क्या। पऱ्यो नि नाम छोरोले भन्दैन आमालाई हेर त, जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले रोजेको टाइपको। सेलिना शर्मालाई पनि एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ। र अब बुहारीलाई नाच्न बोलाएको हो, सासूको अगाडि नाच्दैन नि तपाईँ जानुहोस् होइन नि। अब यो बाबु ठिक लाग्यो क्या, गर्लफ्रेन्ड आएपछि पनि आमासँगै जान्छु भन्छ सानो हुन्जेल, ठुलो भएपछि यो पनि लाग्छ बुढीपट्टि होइन बाबु, पर्छ नि क्या हेर्छौँ यार, के त नि। अब नाच्ने होइन त, केही बोल माइक खुसी आयो आमा कस्तो जिरे होला क्या। जिरे खोर्सानीमा खेल्नुपर्ने मान्छेलाई नाई नभन्नु लमा खेलाइरहेछ। ल केही भन्ने अरे, नाई नभन्नु ल 5 6 मात्र होइन, नाई नभन्नु ल दर्जन। विकास दाईको कामहरू के छ त? त्यही हो, नाई नभन्नु ल 6 7 8 10 11 12। ओके बाबु, अब थोरै बोल्ने त्यसपछि।
नमस्ते सबैजनालाई। हाम्रो मुभी रिलिज भइसकेको छ नाई नभन्नु ल 5। प्लिज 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 गएर हेरिदिनु होला, हेर्नु भएको छैन भने होइन, त्यति भन्न चाहन्छु।
नमस्कार सबैलाई। हाम्रो मुभी उसले भनिसक्यो नाई नभन्नु ल 5 फ्राइडेदेखि रिलिज भएको छ अनि हजुरहरूको माया हामीले धेरै पाएको छौँ र आउने दिनमा पनि यस्तै माया पाउँछौँ भन्ने आशा गर्छौँ।